बजेट कताबाट कसरी आउँछ त्यो थाहा नै हुँदैन। काम बनिरहेको हुन्छ, स्थानीयलाई थाहा पनि त्यति हुँदैन। तर अब काम चाहिँ बनिएको हुन्छ, सोद्धाखेरि चाहिँ यहाँबाट लिएको बजेट चाहिँ
झन् धेरै हुन्छ क्या।
यो फोहोर पानीमा पनि त्यतिको बालुवा हुन्छ, सफा पानीमा
तिमीलाई त अनि एक्सक्युज मी भन्ने बेला हुन आँटेको।
सफा पानीमा आएको हो नि यो त। फोहोर हुँदा त
पहुँचेको ढुङ्गा जोडे गरेर ल्याएको भाग छ।
यहाँ जाली हाल्दो पर्छ।
यहाँसम्म भएको यो तल बाटो तल खोलाले खोलेर गएको तल बाहिर
यो कहाँसम्मको पुल हो यो त? धेरै तलसम्म होला नि।
यो तल ठ्याक्कै जङ्गलको मुखमा।
क्षेत्र कति बिसायौँ हामीले, बजेट आउँदैन क्या। एउटा कुरा भन्नुपर्दा पहुँच चाहिन्छ, नजिकको मान्छे चाहिन्छ,
बजेट भन्नुलाई सङ्घ प्रदेशको पहुँच पुग्नै पर्यो
पुग्नै पर्यो, नजिकको मान्छे हुनै पर्यो। गाह्रो छ भाइ अहिले।
भनेपछि जनतालाई गाह्रो।
उहाँ आएर र तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ, बाढी आइरहेको छ। यसरी चाहिँ हामी श्रम सांस्कृतिक पार्कमा आइरहेको छौँ
ए ल ल ल ल ल ल त्यो ऊ गर्नु है। ए के अरे खोइ त यहाँ मान्छे ए
र आज विभिन्न स्थानमा अनुगमन गरे पश्चात अहिले चाहिँ हामी श्रम सांस्कृतिक पार्कमा रहेको छौँ र यहाँको खोलाको अवस्था कस्तो छ भनेर उहाँहरू चाहिँ फेरि हामी पनि धरान 13 अन्तर्गत प्रयास गर्छौँ।
माछा मरेको मरेन, माछा मरेन।
यो चाहिँ फिल्ट्रेसन गर्नको लागि राखिएको थियो र ए
अनि हुने रहेछ नि त नि।
हो, यो चाहिँ स्यान्ड कलेक्सनको लागि राखिएको थियो। यो
परीक्षण सफल, ल सफल भयो ल।
यत्रो बालुवा आउँदो रहेछ।
पानीकै फ्लोमा होइन त, पानीकै फ्लोमा यत्रो बालुवा कलेक्सन हुँदो रहेछ भनेपछि
ल हेर्नु त।
ओहो बालुवाला
राम्रो खालको बालुवाहरू
यो चाहिँ उहाँको
हो रहेछ।
यत्रो पाइपबाट फ्लोमा आएर फिल्ट्रेसन गरेर चाहिँ स्यान्ड कलेक्सन जुन
ल हुने रहेछ हौ।
पहिलोपल्ट नै सफल भयो है।
हो ल साथी हो, अब यसमा अलिअलि त्यो वास गर्नुपर्छ, तर थोरै थोरै चाहिँ थोरै थोरै वास गर्नुपर्छ।
पानी लाएर पखाल्यो भने चाहिँ राम्रो हुन्छ।
तर धेरै जस्तो यहाँ के अरे 95% चाहिँ उनै छ क्या बालुवा।
बालुवा छ, 5% माटो हो।
अलिकति उता राखौँ,
पानी खोलाबाट पाइप ल्याएर चाहिँ पानी जम्मा गर्नुभएको यहाँ बालुवा मात्र
यहाँनिर राखिदिउँ
यो ढुङ्गा हालिदिनु न पछि।
होइन। जाउँ त्यहाँ भनौँ त।
के हो?
ए ओ सरी,
तिमीलाई त अनि एक्सक्युज मी भन्ने बेला हुन आँटेको।
सफा पानीमा आएको हो नि यो त। फोहोर हुँदा त भइहाल्यो। हुने रहेछ यार त्यसो त यो।
पानीकै फ्लोमा कलेक्सन हुने। समग्र आज चाहिँ हामी धरान 13 अन्तर्गत सूर्य मार्गमा छौँ र हामीले यहाँ प्रत्यक्ष देखिराख्नु भएको छ मेयरहरूका साम्पाङज्यू चाहिँ यो खोला यो जुन अहिले बगिरहेको छ यसले चाहिँ क्षति गर्ने भएको कारणले चाहिँ यहाँ मेयर साहब आइसक्नु यसको ताजा अवस्था के कसो छ भनेर उहाँ चाहिँ स्थलगत रूपमै उहाँ आएर तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। बाढी आइरहेको सँगसँगै 13को अवस्था यस्तो छ, धरान 13 अन्तर्गतको अवस्था यस्तो छ। र केही भनाइहरू लिन्छु म पनि स्थानीयवासीहरूको।
गर्नु भएको छैन तपाईँहरूले?
अब अहिले त यस्तो छ, साँचो कुरा बोल्नु पर्दा बजेट कताबाट कसरी आउँछ त्यो थाहा नै हुँदैन। काम बनिरहेको हुन्छ, स्थानीयलाई थाहा पनि त्यति हुँदैन। तर अब काम चाहिँ बनिएको हुन्छ, सोद्धाखेरि चाहिँ यहाँबाट लिएको बजेट चाहिँ भनेको हुन्छ होइन, कसरी बनिन्छ त्यो पनि के पनि थाहा हुँदैन। अहिलेको हाल चाहिँ अलिकति त्यस्तो छ।
तपाईँहरू स्थानीय सबैजना मिलेर सङ्घ प्रदेशमा यो यस्तो यस्तो खतरा छ भनेर चाहिँ बजेट माग गर्नु जानु भएको छैन?
अब सबै वडाले गर्छ भन्छ, अहिले त वडाले गरिरहेको हुन्छ।
वडाको बजेटले पुग्छ होला त यो खोला बस्ती संरक्षण गर्नको लागि?
खै त्यो त अब त्यो वडाको बजेटले पुग्ने भए त यहाँ कतिवटा कामहरू बनिएकै छैन। अब त्यति बजेटले के पनि पुग्थ्यो र होइन, त्यो भएर पनि होला। अब वडाबाटै पहल गरेर प्रदेशबाटै ल्याएर बनाउने भन्ने चाहिँ सुनिएको, तर आएन अरे पैसा भनेर पनि सुनियो होइन।
किन आएन होला?
त्यो त अब त्यो भित्र सम्बन्धित भएर हामी हिँडिनौँ, थाहा पनि भएन होइन, हामी अब बाहिरै बस्यौँ।
तपाईँ स्थानीयता आइपरेको खण्डमा भोग्ने त तपाईँहरू हुनुहुन्छ नि त, होइन?
अनि अहिले चाहिँ मलाई के दुःख चाहिँ लाग्छ भने देशको परिस्थिति पहिला चाहिँ यस्तो राम्रो नियम थियो होइन, जहाँबाट बजेट आए पनि यति बजेट आयो, यसरी इन्जिनियरिङ हुँदैछ, मालमिटर यति लाइँदैछ, यसरी यो रेसियोमा बनिँदैछ, आउनुहोस् भनेर उपभोक्ताहरूलाई बुझाएर गर्थे नि। तर अहिलेको हालमा त्यस्तो छैन क्या, थाहा नै हुँदैन नि त। अब त्यहाँ यहाँ हामी छिमेकी हुन्छौँ, बजेट आउँछ, काम बनिन्छ, त्यो खासै थाहा पनि हुँदैन।
जस्तै आफैले भोट दिएर मत दिएर जिताएर पठाउनु भएको सांसदज्यूहरू हुनुहुन्छ सङ्घ प्रदेशका, उहाँहरूसँग बिन्ती बिसाउनु भएको छैन तपाईँहरूले?
भाइ तपाईँलाई अहिले आइहाल्नु भयो, लानु त मन थियो, कतिलाई बिन्ती बिसाउनु। 15 वर्ष विगत बिछोडिएको बाटो त्यो वेलफेयरको मासतिर 15 वर्ष भयो। प्रदेश क्षेत्र कति बिसायौँ हामीले, बजेट आउँदैन क्या। एउटा कुरा भन्नुपर्दा पहुँच चाहिन्छ, नजिकको मान्छे चाहिन्छ,
बजेट भर्नुलाई सङ्घ प्रदेशको पहुँच पुग्नै पर्यो
पुग्नै पर्यो, नजिकको मान्छे हुनै पर्यो। गाह्रो छ भाइ अहिले,
भनेपछि जनतालाई गाह्रो छ है, पहुँच नपुग्नेको त कामै छैन, बिजोग छ, दुःख छ।
गाह्रो छ, धेरै गाह्रो छैन, छैन, दुःख छ। अब अलिकति उपमेयरले चाहिँ यहाँ अलिकति बजेट दिनुभएको 3 लाख होइन, उहाँ उपमेयरले चाहिँ बरु अलिअलि दिइराख्नुहुन्छ, अनि मेयर र उपमेयरले
स्थानीय सरकार हुनुहुन्छ होइन, उपमेयर, मेयरज्यूले चाहिँ मेयर साहबले चाहिँ के भन्दै हुनुहुन्छ? पुग्नु भएको छैन नगरपालिकामा, वडामा?
गएको छैनौँ हामी। अब यस्तो छ, पार्टी यहाँको सुधारहरूले चासो लिएर हिँड्दै गर्दा त्यहाँभित्र अरू पनि घुस्नु चाहिँ राम्रो लाग्दैन नि त, अरूले गरिराखेको देख्दै गर्दा उहाँहरूले गर्नुहुन्छ भनिन्छ, तर सुन्दा चाहिँ अब बजेट आएन गरेन भन्ने सुनिन्छ क्या, त्यो चाहिँ दुःख लाग्छ। अब पोहोर 1000जना जति नेताहरू आउनुभयो यहाँ होइन, यो यस्तो अहिले त यहाँ तपाईँको बिचरा यहाँ को को दाईहरूले सुनेको मैले, वडा अध्यक्षले पनि दिनुभयो अरे, यहाँ घनश्याम को कोले व्यक्ति व्यक्तिबाट उठाएर यहाँनिर बनायो भनेको मैले सुनेको।
बस्ती जोगाउनुको लागि
यहाँ यो दिदीको बिचरा 25,000 30,000 उहाँ को को यहाँ मेन मेन, अनि वडा अध्यक्षले पनि अरे है पैसा मिलाएर होइन, वडा अध्यक्षले पनि उहाँहरू को को 6-7 जना मिलेर यो दिदीलाई जोगाउनुलाई चाहिँ प्रदेशबाट पैसा नआइसकेपछि होइन, अस्ति यहाँ 1.5 लाख कि कति उहाँहरू आफू दाईहरू मिलेर वडा अध्यक्ष अनि अरू दाईहरू मिलेर यहाँ बिचरा यो दिदीको 1.5 लाख समथिङ कतिको यहाँ बनाइदिएको भन्ने चाहिँ सुन्यो।
13 नम्बरको वडा अध्यक्षज्यूले।
अनि यताको दाई चाहिँ भेलटारमा हुनुहुन्छ, उहाँले व्यक्तिगतै गर्नु। यति धेरै नेता हिँड्नुभयो यहाँ पोहोर, यहाँ त पोहोर त यो खोला त डेन्जर थियो नि त, धेरै भत्किएको थियो, यता भत्किएको त अहिले निर्माण भएको यो सबै। अनि त्यस्तो अवस्थामा खै बजेटै आएन भन्नुहुन्छ, बजेटै दिएन भन्नुहुन्छ,
नेताको आँखा पुगेन धरान 13 सूर्य मार्गमा, होइन?
खै यहाँ दिएन नै भनेको अस्ति मैले युट्युबमा पनि सुनिरहेको थिएँ, वडा अध्यक्षज्यू पनि बोल्दै हुनुहुन्थ्यो, पैसै दिएन भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ एकचोटि मैले सुन्दा चाहिँ मेयर साहबले चाहिँ पोहोर 3 लाख दिन्छु यही भत्किएको घरलाई आउनु भन्नुभयो अरे। अनि यहाँ हामी मिटिङ पनि बसेर कमिटी पनि गरेर होइन बनाएर लु जानु नि त भनेर यो दिदीलाई पठाएको, फेरि कसले नजा भन्नु थाहा नै भएन क्या।
ए उहाँ चाहिँ नगरपालिका जानु भएन भनेपछि?
अनि गएन अरे दिदी। अनि मैले हिजो अस्ति दिदीलाई पनि भने क्या, तपाईँ एउटा चिठी लेखेर my meeting गरेर उपमेयरको सामु जानु न बा, उहाँहरूले त श्रमदान गरेर पनि त यो त गर्नु सक्नुहुन्छ नि त दिदी पनि भने मैले होइन। अब उहाँहरूलाई केले अड्कायो अनि लास्टमा चाहिँ दाईहरूले बनायो अरे क्या।
हाम्रो दिदी ठ्याक्कै जोखिम भएको घर चाहिँ कुन हो, यहाँबाट देख्न सकिन्छ?
ऊ यही हो, उयो सानो यो बिचरा, यो त अहिले दाईहरूले पैसा उठाएर बनाउनु भएको भाइ, यो त यस्तो डेन्जर थियो, दिदीहरू बस्नु पनि हुन्न थियो बिचरा।
ऊ त्यो निलो निलो टिन लगाइएको। अच्छा, समग्र भनेपछि तपाईँको भनाइअनुसार चाहिँ यहाँ चाहिँ बजेट आएन, व्यक्तिबाट सहयोग भएर चाहिँ यतिको बनाइयो भन्ने कुरा।
बनायो अरे है, म पनि सुनेको कुरा होइन, म दिदीलाई चाहिँ सोधिरहन्छु सोध्नु चाहिँ। अनि यो यताको एरियामा चाहिँ पूर्व मेयर साहबले बजेट दिएर यो खोला संरक्षण गरियो, यो साइडमा चाहिँ आएन अरे बजेट।
ए अब अहिले मेयर साहब स्थलगत अनुगमनमा आउनुभएको छ होइन, अब तपाईँको भनाइ चाहिँ के छ, मेयर हर्क साम्पाङको काम कसरी गरिराख्नु भएको छ, उहाँको अहिलेको 13 नम्बरमा हेरिराख्नु भएको छ होइन, हामी माझमै हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
हजुर हजुर, मेयर हर्क साम्पाङलाई भन्नु त अब मलाई त खुसी लाग्छ, किनभने उहाँले चाहिँ एउटा के भावना बोक्नु भएको छ भने देशलाई जोगाउँ, अनावश्यक होइन बजेटहरू जताततै खर्च नगरौँ, एकअर्कामा हातेमालो गरेर केही सकिन्छ भने आफैले गरौँ भन्ने उहाँको सोच राम्रो चाहिँ हो, एकदमै राम्रो हो त्यो होइन।
हजुर।
तर त्यसमा प्लस पोइन्ट चाहिँ के हुन्छ भने हो यसरी अब जस्तै 15 वर्ष पिछडिएको बाटोहरू पनि छ यहाँ होइन। मेयर साहबलाई पनि हामीले मेयर साहब हुँदै गर्दा भनेको थियौँ, त्यो अहिले बजेट कसैले दिएको पनि छैन, बनाउँदैन पनि। अझ त्यसलाई पनि अलिकति मेयर साहबज्यूले चाहिँ त्यसलाई पनि थोरै होइन यसो याद गरिदिएर चासो लिनुभयो चाहिँ उहाँलाई चाहिँ 100मा 100 हुन्छ क्या, राम्रो लाग्छ उहाँको कामहरू।
ए ओके, ठिक छ। त्यसो हामी स्थलगत उयो घर हेर्न जान सक्छौँ हामी? ल लु हामी हिँड्नुहोस् त, ल जाउँ त्यसो भए।
सक्नुहुन्छ।
र हामी चाहिँ अहिले जुन जोखिम भएको घर छ त्यसलाई चाहिँ हामी यहाँ हेर्नको लागि हामी अब हाम्रो स्थानीयवासीसँगै हामी जानेछौँ।
खै भत्कियो भन्छ, अब हेरौँ न।
र खोलाको बाप पनि यहाँको चाहिँ फ्लो तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ ड्रेन यहाँको कस्तो छ अवस्था, यहाँको स्थानीयवासीको गुनासो लिएर मेयर हर्क साम्पाङ है अहिले धरान 13मा हुनुहुन्छ र यो घर चाहिँ भत्किने अवस्थामै रहेको छ उहाँहरूले जानकारी दिएसम्म भन्ने कुरा। र
यहाँ तपाईँको यहाँ कस्तो थियो भने नि, यहाँ खोलाले खनेर होइन दुलो बनाएको थियो क्या, यो व्यक्तिगत बनाएको भाइ, यो यसरी खर्च लागेको यसपालि नेताहरूलाई पर्खिँदा पर्खिँदा बजेट नदिएको।
हजुर ए ए
यही हो दाईहरूले होइन, यो चाहिँ व्यक्तिगत पैसा उठाएर बनाएको वडा अध्यक्षहरूले होइन। यो सबै गएको, यो सबै गएको
यो सबै बगाएको थियो एक समयमा त्यो अघिल्लोचोटिको पर्खामा।
पोहोरको पोहोर पोहोर खोला यता पसेको हो नि त। ए अहिले
उहाँ स्थानीय दिदी चाहिँ हुनुहुन्न, उहाँको कोही हुनुहुन्न होला।
ऊ अहिले हुनुहुन्न रहेछ कि क्या, डर लागेर हिँड्नु भयो जस्तो छ दिदी।
उहाँलाई भनेपछि यो खोलाले उहाँलाई तर्साइ नै रहेको छ हरेक समय।
तर एकदम राम्रो बनाएछ यहाँ, बनाउनु चाहिँ वडाबाटै बनाएको हुन्छ यसपालि।
यो चाहिँ राम्रो बनाउनु भएछ यो
यो चाहिँ व्यक्तिबाट बनाएको होला, तर बजेट आउँदैन क्या परदेशहरूबाट कहाँ कहाँबाट आएर अझ उतातिर बनाउनु पाए हुन्थ्यो होइन। अब मेन यो खोलाको समस्या भनेको त्यो तिनवटा पाइप छ है भाइ, त्यसलाई चाहिँ निकाल्नै पर्छ।
तिनवटा
त्यसलाई निकालेन भने माथिबाट पहिरो आउँदा रुखहरू अल्झ्यो भने फेरि पोहोर जस्तो खोला यताबाट पुग्छ, माथि पुलको छेउमा तिनवटा छ।
भन्नाले तिनवटा पाइप चाहिँ कहाँनिर भन्नुभयो? ए माथि पुलको छेउमा तिनवटा पाइप छ भन्नाले भेलबाडी आउँदाखेरि त्यसलाई समस्या हुन्छ भन्ने कुरा।
त्यसलाई समस्या पोहोर भएकै हो नि त, किनभने यति खोलाले फोहोर ल्याउँछ होइन, त्यहाँ अड्किन्छ क्या त्यो पाइप त, अनि त्यो त ब्लक हुन्छ, ब्लक भयो त्यो होम पाइप होइन, खै एडिबीको ठुलो ठुलो तिनवटा पाइप छ।
त्यो होम पाइप हो? ए त्यहाँ त्यस्तो छ।
अनि त्यो गाउँमा पसेको पोहोर चाहिँ, तर यो दिदीको यो बगाएको त्यही खोलाले त हो नि, यता पसेर त्यही पाइपले अड्काएर क्या।
ठिक छ, भनेपछि यो काम भइसके पछाडि अलिकति सुरक्षित महसुस गर्नुहुन्छ होला।
एकदम एकदम यहाँ धन्यवाद दिन्छु यहीँबाट, तपाईँहरूकैबाट होइन। यहाँ घनश्याम दाई, 13को वडा अध्यक्षहरू को को मिलेर यो उहाँहरूले 20,000 25,000 उठाएर गर्नुभएको भन्ने चाहिँ सुनेको मैले होइन। अब एक्चुली त्यो भित्र चाहिँ म छुइनँ, सुनेको चाहिँ हो। राम्रो बनाउनु भएछ, नभए यहाँसम्म भत्किएको थियो।
र अघिल्लो
एकदम दुःख लाग्दो कुरा थियो कि यो।
ए हुन्छ, अघिल्लो बर्खाको समयमा
अनि उयो ठुलो
हुन्छ दिदी जाउँ। र यसरी हामीले स्थलगत उहाँको भनाइ बुझ्यौँ र समग्र समस्या कहाँ छ भनेर हामी स्थलगत अनुगमन गरे पश्चात खोलाको बाब यहाँ माथिसम्म आइसकेको छ अहिले पनि। र यसरी अब हामी
ल भएर देखाउनु पऱ्यो नि दाइ, यसपालि त हाम्रो श्रमदान यहीँ हुन्छ है।
यसरी
हेर्नु परेन मैले, हामी यसपालि शनिबार यहाँ आउँछौँ।
यो चाहिँ के छ हाम्रो सर? अनि यो चाहिँ के गर्नुपर्छ? यो तपाईँको छ,
त्यसो हेरिहाल्छ है, जाली ल्याउँछौँ, मान्छे आउँछ।
ए ल,
सबै यो तपाईँहरूको यो भात खाने मेलो हो नि त होइन, भात हो नि त यो त, जोगाउँछौँ हामी। ल कहाँ यहाँ तल
यो त यहाँसम्म थियो नि त।
अरू पनि छ
यो त तल 2 मिटरको चौडाइको कङ्क्रिटको ढुङ्गा जोडे गरेर ल्याएको भाग छ।
यहाँ जाली हाल्नुपर्छ।
यहाँसम्म भएको। यो तल बाबु तल खोलाले खोलेर गएको, तल बाहिर गएको।
ल मैले यो कहाँसम्मको पुल हो? यो त धेरै तलसम्म होला नि।
यो तल ठ्याक्कै जङ्गलको मुखसम्म पुग्छ यो।
त्यहाँ सबैले भात खाने ऊ होइन त। ल यसपालिको हाम्रो श्रमदान यहाँ हुन्छ।
सिँचाइ गर्ने।
ल ल जाउँ, यो शनिबार आउँछ।
र समग्र उहाँले चाहिँ
यो तल त हेर्नै पर्छ।
स्थलगत निरीक्षण गरिसके पछाडि यहाँ चाहिँ अहिले अबको यो आउने श्रमदान चाहिँ उहाँले चाहिँ श्रमदान यहाँ गराउने भनेर उहाँहरूले यो सिँचाइको ड्रेन रहेको छ र उहाँहरूले यो भत्किन्छ कि भनेर उहाँहरूले चाहिँ समग्र
ल मैले बुझिहालेँ, यसपालि आउँछौँ हामी। ल आज बुधबार होइन, अब 2-3 दिन पछाडि हाम्रो यहाँ आउँछौँ हामी, श्रमदान यहीँ हुन्छ यसपालि। यहाँ हाम्रो सबै काठको मान्छे आउँछ, तपाईँहरू पनि सबै आउनु। ल एकै दिनमा लगाउनुपर्छ 50-60 वटा।
बुधबार होइन?
हामी शनिबार
ल लागेँ दाइ म है। ल हस्।
र यसरी अनुगमन पश्चात हामी चाहिँ अब ब्याक टु फेरि पनि